प्रमुख अतिथि र अतिथिगण लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म सन्तराम राणाको तर्फबाट सर्वप्रथम स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको विशेष दिन गुरु पुर्णिमाको दिन हामी संस्कार सिकाउने अर्थात् संस्कार बिनाको शिक्षा अपुरो हुन्छ भन्ने हामी सिकेका थियौँ र संस्कार आज व्यवहारिक शिक्षा संस्कार हामी सिकाउन गइरहेका छौँ। यो आजको यो प्रोग्राम, यो गुरु पूर्णिमा टिचर्स डे, विद्यार्थीहरूले टिचरलाई सम्मान गर्ने दिन, गुरुलाई सम्मान गर्ने दिन। यो दिन हामीले बिस्तारै बिस्तारै आफ्नो जीवनलाई सार्थक बनाउने तर्फ सहयोग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात सम्पूर्ण गुरुहरूमा एकचोटि फेरि पनि सम्पूर्णले नमन गर्नुहोला, सम्झिनुहोला। र भाइ बहिनीहरूले एनाउन्स गर्नुभएको थियो गीत, भर्खरै 2 मिनट पनि भएन त्यति बेला। र टिचर भने यस्तो हुनुपर्छ कि अन the spot केही व्यवहारिक ज्ञान दिन सकोस्। र मैले तुरुन्तै सम्झेँ, विद्यार्थीहरूको रिक्वेस्टलाई मैले मनन गर्दै यस भनिदिएँ। र म डान्स गर्न पनि चाहन्छु, तर कसैले गीत गाउन चाहन्छ भने। र सर्वप्रथम म सम्झिन चाहन्छु म ती विद्यार्थीहरूलाई जसले म यो किङफिसर पढाउँदाखेरि 3 वर्षसम्म एउटै क्लासलाई क्लास टिचर भएर काम गर्ने मौका पाएको थिएँ र ती विद्यार्थीहरूको गरेको छु। र ती विद्यार्थीहरूलाई एकचोटि सम्झिन चाहे, ती विद्यार्थीहरूलाई 3 क्लासमा पढाउँदाखेरि मैले एउटा गीत रचना गरेको थिएँ। त्यति बेला म एउटा सामाजिक अर्थात् सोसल स्टडी पढाउने गर्थेँ र त्यही गीत म अहिले गुनगुनाउन चाहन्छु, किनकि म एउटा सिङ्गर होइन है, तर एउटा शिक्षकभित्र सम्पूर्ण कला लुकेको हुनुपर्छ भन्ने मेरो मान्यता हो। That's why, किनकि म एउटा थोर थोरै हल्लिन सक्छु तर गीत गाउन एकदम अप्ठ्यारो मान्छु, तर पनि विद्यार्थीहरूको रिक्वेस्ट र आफूभित्रको कला देखाउन गइरहेको छु। त्यसलाई सकारात्मक रूपमा लिनुहोला, माइन्ड सेट गर्नुहोला। त्यो क्लास 3मा मैले रचना गरेको थिएँ सोसियल स्टडीको लागि। Taking money and other goods, taking money and other goods during marriage is called dowry system. Taking money and other goods during marriage is called dowry system. Boarding स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई थाहा होला कि विवाहमा दाइजो प्रथा जुन थियो त्यसलाई सामाजिक पढाउने शिक्षकलाई एकदम गाह्रो भएको अवस्था हुन्छ। तर पनि मैले एउटा यो छोटो रचना गरेको थिएँ र यो रचना 3 क्लासदेखि विद्यार्थीले सिक्दै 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 10 क्लासमा पुग्दाखेरि आफ्नो विदाई कार्यक्रममा यही गीत यसरी चाहिँ सिकाउनु भएको थियो भनेर विद्यार्थीहरूले जब आफ्नो डायरी पल्टाएर भन्नुभएको थियो, त्यसमा मेरो मनमा है आँखाबाट आँसु नभए पनि मेरो मन मुटु कस्तो चाहिँ ढुकढुक भइरहेको अवस्था, अर्थात् मैले आफूलाई चाहिँ सम्हाल्न नसक्ने अवस्थामा थिएँ। र तपाईँहरूलाई पनि म यही भन्न चाहन्छु कि आजको।